हुन त कुशल भन्ने अनवज्ज चित्त नै कुशल चित्त, वज्ज चित्त चाहिँ अकुशल चित्त। कुशल अकुशलमा एउटा अनवज्ज चित्त चाहिँ त्यो चाहिँ कुशल चित्त। के हो? अनवज्ज चित्त चाहिँ कुशल चित्त, वज्ज चित्त चाहिँ अकुशल चित्त। अनवज्ज, वज्ज भनेको कसुर, अनवज्ज भनेको कसुर नभइएको चित्त। चित्तमा कसुर के हो त भन्दा चित्तको क्लेशलाई चित्तको कसुर भनिन्छ। र चित्तमा अनवज्ज कसुर नभइएको भनेको के हो त भन्दा क्लेश नभएको चित्त नै कसुर नभएको चित्त। कुशल अनवज्ज सुख विपाक लखनु अकुशलम विधम सन्नम रसम। कुशलम कुशल भने अनवज्ज, कुनै काम क्रोध लोभ मोह माया राग द्वेष डाँड आरिस आदि गरेका क्लेश नभएको चित्त नै अनवज्ज चित्त वा कुशल चित्त हो। यो कुशल चित्तको विपाक, विपाक भनेको बुझ्नुहुन्छ नि? विपाक भनेको के हो? विपाक भनेको के हो? फल। के हो? विपाक भनेको फल। अनवज्ज चित्तानी कसुर नभएको चित्तको विपाक फल भन्ने कस्तो छ त भन्दा सुख। विपाक सुखको फल छ। कस्तो छ? सुखको फल छ। कुशलले राम्रो दिन्छ, अकुशलले नराम्रो दिन्छ। र कुशलले सम्पत्ति दिन्छ, अकुशलले विपत्ति दिन्छ। र कुशलले भव सम्पत्ति पनि दिन्छ, भोग सम्पत्ति पनि दिन्छ। त्यो कुशलले अन्तिम लोकोत्तर सम्पत्ति पनि दिन्छ। अकुशलले भव विपत्ति पनि दिन्छ, भोग विपत्ति पनि दिन्छ। अकुशलको चाहिँ भव विपत्ति, भोग विपत्ति। भव विपत्ति भनेको जान्नुभयो भने जान्नुभयो? विपत्ति भनेको नराम्रो, भव भनेको जन्म, नराम्रो जन्म भनेको दुर्गतिको जन्म, भव सम्पत्ति भनेको सुगतिको जन्म, स्वर्गलोकको जन्म। स्वर्गलोक भन्ने त जान्नुहुन्छ होइन? स्वर्गलोक भन्ने कहाँ छ? स्वर्गलोक भनेको सुखेन गच्छति ति सग्ग। अरे सुखेन सुख भोग गर्ने ठाउँ गएको हुनाले त्यसलाई स्वर्ग भनिन्छ। सुखेन सुखपूर्वक, कुशलेन कुशलपूर्वक, गच्छति ती जान्छ, इति तस्मा त्यसलाई नै सग्ग सग्ग भनिन्छ। सग्ग भनेको काम सुगति सात लोकलाई भन्दछ। स्वर्ग भनेको के हो? यो मनुष्य लोक पनि स्वर्ग हो, देवलोक पनि, माथिको छे देवलोक पनि स्वर्ग हो, मनुष्य लोक पनि स्वर्ग हो। यता चार दुर्गति चाहिँ नरकदेखि लिएर पशु प्रेत असुर यिनी चाहिँ अपाय लोक। यिनी चाहिँ के हो? पुण्यले फल दिएको लोक जति स्वर्गलोक। अहिले हामीले यहाँबाट स्वर्ग भनिन्छ देवलोकलाई, देवताहरूले स्वर्ग भन्छन् मनुष्य लोकलाई। देवताहरूले स्वर्ग चाहिँ केलाई भन्छन् अरे? मनुष्य लोकलाई। जब देवताहरू मर्ने बेलामा देवता चाहिँ मनुष्य जस्तो होइन, देवताको भव उपपति भव भएको हुँदाखेरि उनीहरू देवलोकमा पुगेको भने म मनुष्यलोक पहिला कुन लोकबाट आए भन्ने जान्दछन्, के पुण्यले आए भन्ने पनि जान्दछन्। देवताहरूले त्यो चाहिँ जान्दछन्, किन भन्दा उनीहरूको उपपत्ति भव हो। के हो? तपाईँ हामी मनुष्य लोकमा हेर्दाखेरि त माताको गर्भवासमा पुग्ने बित्तिकै टाकटुकै बिर्सिन गयो। माताको गर्भवासमा पुग्ने बित्तिकै टाकटुकै बिर्सिन गयो। जन्मिँदाखेरि केही पनि याद आउन, पूर्वको याद आउँछ त? आउँदैन। लाखौं करोडौंमा कोही कोही चाहिँ जाति स्वर ज्ञान हुने चाहिँ हुन्छन्। जन्मिए र बोल्न जान्ने बित्तिकै म पहिला यस्तो थिएँ भन्न जान्ने त्यो चाहिँ लाखौं करोडौंमा एकजना हुन्छन्। तापनि त्यो जाति स्वर ज्ञान मात्रै हो, अभिज्ञानले जानेको चाहिँ होइन। हो त? तपाईँ हामी चाहिँ गर्भवासमा पुग्ने बित्तिकै सम्पूर्ण हराएर जान्छ। देवलोकमा चाहिँ गर्भवासमा पुग्न पर्दैन।
देवलोकको चाहिँ उपपति भव भनेको यहाँ गरिएको यो कुशल पुण्यले देवलोकमा एकैचोटि 16 वर्षे 18 वर्षे रूप एकैचोटि उहाँ नाम रूप उत्पत्ति हुन्छ। 16 वर्षे अप्सराको रूप हो भने 16 वर्षे, देवताको रूप चाहिँ 18 वर्षे। देवलोकमा सानो छ बुढो भयो भन्ने, सानो छ बुढो भयो भन्ने, जो 18 वर्षे वा 16 वर्षे रूप उत्पत्ति भयो मर्ने बेलासम्म पनि त्यति नै रहन्छ। अरे बुढो देखिँदैन, बुढो देखिँदैन, मनुष्य लोकको जस्तो रोगी रोग व्याध देखिँदैन। मर्ने बेलामा मात्रै अब मर्न 7 दिन छ भनेपछि बल्ल देवलोकले मृत्युको निर्मित देवताहरूले देख्दछन्। जब देवताहरूको जो देवलोकमा हुने बित्तिकै उहाँहरूको शरीरमा अति राम्रो सुन्दर फुलको मालाले सहित भएको सुगन्ध फैलिएको शरीर देवताको हुन्छ। अनि जो यहाँको पुण्यले मिलेको वस्त्र जो छ तिनै वस्त्र फेरि बदली गर्न पर्ने, धुनलाई साबुन चाहिने छैन। देवलोकमा साबुन छ, त्यसो भए देवता नुहाउँछन् कि नुहाउँदैनन्? देवता नुहाउँछन् कि नुहाउँदैनन्? अहिले यही विचार गरौँ, देवलोकमा साबुन छैन। कोही कोही ठाउँमा त यहाँ आएर अप्सराहरू आएर नुहाउँथे भन्ने कुरा कसै कसैले भन्छन्। देवतामा देवलोकमा मैला भन्ने छैन, पसिना निस्किने भन्ने, यहाँको जस्तो घामले पोलो जाडो भयो भन्ने देवलोकमा तिनी कुराहरू तिनी व्याधिहरू छैनन्। त्यसो त देवलोकमा नुहाउने पनि भन्ने पनि छैन, छ त? देवलोकमा नुहाउने भन्ने पनि छैन, कपडा धुन लुगा धुन पर्ने पनि छैन। किन भन्दा उनीहरूको कहिले पनि पसिना ननिस्किने शरीर भएको हुँदाखेरि मैला भन्ने हुँदैन, मैला भन्ने हुँदैन। जब मर्नको निर्मित देख्ने बेलामा जब 7 दिन छ अब मर्न भनेपछि माला मिलियते, जब लगाएको फुलको माला पनि ओइलाउँदै जान्छन्, शरीर पनि बुढो जस्तो देखिन्छ, त्यतिखेर शरीरमा पसिना निस्के जस्तो जस्तो पनि हुन्छ। अरे शरीरमा पसिना निस्के निस्के जस्तो लगाएका वस्त्र पनि अलिक पुराना जस्ता देखिन्छन्। अलिकति देवतालाई मन खिन्न भए जस्तो त्यो बेलामा बल्ल हुन्छ। यिनी पाँचवटा निर्मित चाहिँ देवताको मृत्यु निर्मित। के निर्मित? मृत्यु निर्मित। जब यिनी पाँचवटा निर्मित देखे भनेपछि अब मर्ने भएछु देवतालाई थाहा हुन्छ। मरेर फेरि कहाँ पुग्छु भने त्यो पनि थाहा हुन्छ देवतालाई। मरेर फेरि जन्म लिने ठाउँ पनि थाहा हुन्छ। किन देवताको देवता स्वभावमै उनीहरूको शक्ति छ र त्यो थाहा हुन्छ। अनि देवतालाई त्यति त उनीहरूलाई मौका छ, मनुष्य लोकको जतिको मौका के चाहिँ छैन भन्दा देवलोकमा पुण्य गर्ने भन्ने छैन। छ त? देवलोकमा यहाँको पुण्यको फल भोग्ने मात्रै हो, उहाँ पुण्य गर्ने भन्ने छैन। जब देवताको आयु सकिने बेला भयो भनेदेखि जो मनुष्य लोकमा गरिएको पुण्यहरू लिएर गए उहाँ अब त्यो पुण्य सकियो, आयु सकिने बेला भयो भनेपछि देवताहरू त्यतिखेर देवता सबैले भन्छन्, अरे हो तिमी स्वर्गलोक जाऊ, स्वर्गलोकलाई इच्छा गर, प्रार्थना गर, स्वर्गलोक गएर धेरै पुण्य गरेर छिट्टै नै फेरि यहाँ आउनु भन्छन्। अरे कहाँ हो त स्वर्गलोक, कहाँ पठाएका होछन् भनेको त यो मनुष्यलोकमा पठाएका। मनुष्यलोकमा त सबै चिज पाइन्छ देवताहरूले, मनुष्यलोकमा सबै चिज पाइन्छ अरे, पुण्य गर्न पनि जति सुकै पाइन्छ। मनुष्यलोकको जतिको पुण्य गर्ने मौका अन्त कहाँ छ? मनुष्यलोकको जतिको पुण्य गर्ने मौका अन्त छ त? मनुष्यलोकमा जाति जरा व्याधि मरण यसमा हेर्ने भने दिन प्रतिदिन जरा बुढो हुँदै गएको पनि देखिन्छ, व्याधि रोगिँदै गएको पनि देखिन्छ मनुष्यलोकमा। देवलोकमा तिनी नदेख्दाखेरि सम्वेक ज्ञान भन्ने छैन, सामूहिक ज्ञान यहाँ देवलोकमा छैन। जब मरे भनेर लास ल्याएर फ्याँक्ने पनि देवलोकमा छैन। जो कर्मले बनेको यहाँ नामरूप हो, कर्म सकिने बित्तिकै यो नामरूप पनि यही निप्छ, जलाइराख्न पर्दैन। मनुष्यलोकमा त जलाउन पर्दाखेरि अलिकति झस्को हुन्छ, सम्वेक ज्ञान हुन्छ, मर्न पर्छ, म पनि कुन दिन मर्ने हो भन्ने कुराहरू मनुष्यलोकमा हुन्छ। र पुण्य गर्ने मौका मनुष्यलोकमा धेरै छ। तपाईँ हामीले लिन जान्ने भने पुण्य सधैँभरि नै गर्न सकिन्छ। मनुष्यलोकमा सधैँभरि नै पुण्य गर्न, सधैँभरि नै पुण्य गर्न सकिन्छ। पुण्य भन्ने कुरा तपाईँ हामीले राम्रो काम जति सबै पुण्य, अरूको भलो हुने काम जति सबै पुण्य हो। यो पुण्यमा के छ त स्वभाव भन्दा अनवज्य चित्त हुन्छ, कसुर नभइएको चित्त। कस्तो चित्त हुन्छ? कसुर नभएको चित्त। पुण्यमा लोभ छैन, दोष छैन, मोह छैन। अब जस्तै कि अहिले अब यहाँ कसैले अरुण भोजन, दिवा भोजन, कसैले एक दिनभरिको, कसैले पानीको लागि, कसैले औषधिको लागि र अनेक प्रकारले दान गर्नुभएको छ। दान गर्दाखेरि अहिले यो दान गर्ने दानीदाताहरूमा कसैले गएर कुनै खाता लिएर चाहिँ लौ यसको लागि तपाईँले कति दान गर्नुहुन्छ भन्दै उठाउँदै हिँडेर हो कि आफ्नै श्रद्धाले हो, करले हो कि रहरले हो? त्यसो हो यो दानमा चित्त नबुझी नबुझी गरेको दान हो कि खुसीले? खुसीले गरेको दान। यो दान गर्छु भन्ने चेतना त्याग चेतना हुँदाखेरि यो दानमा हुने लोभलाई, मत्सर्यलाई, यिनलाई त्यागेकोले गर्दा चित्त पवित्र हुन्छ। हो त्यो पवित्र चित्तलाई नै कुशल भनिएको। कुशल अनवज्जाने सुख विपाक लखनो। कुशल राम्रो पुण्य चित्त भइरहेको बेलामा, मनमा क्लेश नभएको बेलामा मन आत्तिएको हुन्छ कि शान्ति हुन्छ? मन आत्तिएको हुन्छ त मन शान्ति भएको हुन्छ। र यो कुरा अहिले यहाँ भन्दा भन्दै सम्झिए सबैलाई अलिकति जानकारी पनि म दिन माग्छु। कुनै कार्यहरू तपाईँ हामीले कुशल कार्यहरू त गरिन्छ, अब कोही कोही बेलामा आफूले अब अलि धुमधामले गर्न पनि खोजिन्छ खोजिन्न, अलि ठुलो हिसाबले गर्ने पनि इच्छा हुन्छ। तर जे पुण्य गरे पनि आफूले सजिलै हिसाबले सक्ने कार्य मात्रै गर्नु, आफूलाई कुनै बोझ नपरोस्। सजिलो हिसाबले एउटा कार्यलाई केही दुःख नभइकन उतार्न सक्ने मात्रै गर्नु। र गरिसकेपछि बल्ल बल्ल यो कार्य गरिएको अलि धुमधामले गर्न पर्यो नि, यसो मान्छेले देख्दा पनि ठुलो हिसाबले गर्यो भन्ने हुन्छ भन्ने त्यो चेतना अगाडि गयो भने त्यो चेतना अरूको देखावटीमा अगाडि सरेकोले गर्दा त्यसमा के छ भन्दाखेरि अभिमान छ। त्यो पुण्य के को आधारबाट आयो भन्दा अभिमानको आधारबाट आयो, पवित्र चेतनाको आधारबाट आयो त अभिमानको आधारबाट आयो। अभिमान अगाडि सर्यो भनेदेखि अभिमानका सँगसँगै आउने, अभिमानका साथमा आउने मिथ्या दृष्टि पनि सँगसँगै आउँछ, तृष्णा पनि सँगसँगै आउँछ, उपादान पनि सँगसँगै आउँछ। यिनी क्लेशहरू खन्नेर आउँछन्। खर्च त धेरै भयो आफ्नो चित्तमा आएका जति हेर्नुहोस् त, राम्रा आए हो तिनी कुरा पनि नहोस्, हो तिनी घटना पनि नहुनको लागि आफूले जे कार्य गरे पनि पुण्य लिनलाई मात्रै गर्छु, मान्छेलाई देखाउनलाई सिर्फ पुण्य लिनलाई मात्रै गर्छु। बल्ल बल्ल गरिसकेपछि यसो देख्नेलाई पनि राम्रो हुन्न, यतिको त गर्नुपर्छ, देख्नेलाई पनि राम्रो हुन्न भनेपछि नै यतिको त गर्नुपर्छ भनेपछि त्यो कार्यमा देख्नेको लागि राम्रो चाहिएको चाहिएन, धेरै पुण्य चाहियो कि देख्नलाई राम्रो चाहियो? हेर्नुहोस् आफ्नो चेतना गडबड भएको त्यहाँ। कुशल भनेको पवित्र चेतनामा कुशल हुन्छ, पवित्र चेतना छैन भने त कुशलको मौका छँदा छँदै पनि मौका उम्केर जान्छ। मणिमृग पसन्तोपि तीर्णम खादम गच्छति लब्धा कालो दुपन्यो हि कामम भुञ्जम गच्छति। मृग वनजन्तुहरूले, मृग वने चरा, जंगलमा चर्ने हरिण आदि बँदेलहरूले मणि पसन्तोपि धपधप बल्दो मगोको जस्तो मणि झलझल बलेको देखे तापनि तस मृग त्यस प्रकारका वनजन्तुहरूले तीर्णम खादम वा गच्छति, घाँस मात्रै खाँदै जान्छ। मणि जति छोड्दै जान्छ उसले घाँस मात्रै खान्छ, मणि टिप्छ? मणि टिप्दैन। अब त्यो त्यति किम्मत भएको मणि छँदा छँदै पनि मणि छोडेर घाँस खायो भनेदेखि त्यो ज्ञानी हो कि मूर्ख हो? लब्धा कालो दुपन्यो हि कामम भुञ्जम गच्छति। दुपन्यो हि ज्ञानी नभएको व्यक्तिले लब्धा कालो, जब भगवानको शासन पनि छ, शासनका उपदेश पनि भएको समय, निर्वाण जान सक्ने मनुष्य जन्म पनि मिलेको छ, विवेक गर्ने ज्ञान भएको जन्म पनि मिलेको छ। अब त्यहाँभन्दा मिल्न के रह्यो? अझ तपाईँ हाम्रो पूर्वको पारमीले अहिले मनुष्य पनि भयो, मनुष्यमा पनि अङ्गपूर्ण भएको मनुष्य भयो। अङ्गपूर्ण भइएको मनुष्यमा पनि विवेक ज्ञान भएको मनुष्य पनि भयो।
कोही कोही व्यक्ति जन्मै कति भने पनि नबुझ्ने, अलिकति ग्वाँगो बनाएका पनि छन् कि छैनन्? देख्नुभएको छ? कति भने पनि बुझ्न नसक्ने छन्। कोही जन्मै बहिरा छन्, कोही जन्मै आँखा नदेख्ने छन्, कोही जन्मै लुलाहरू छन्, विवेक ज्ञान नभएका व्यक्तिहरू पनि छन्। तर तपाईँ हामी त त्यसबाट जोगिएर आइयो कि आइएन? पूर्ण अङ्ग भइएको मनुष्य पनि भइयो, भगवानको शासन पनि छ, भगवानको शासन पनि जताततै उपदेश पनि छ। र यति ठुलो मौका, अनि यतिखेर फेरि उपदेश पनि छ, ध्यान शिविर पनि जताततै लागिरहेको छ। र यो अवस्थामा पनि तपाईँ हामीलाई निर्वाण जानलाई बाटो पुरा खुल्ला भइरहेको समय हो। यो समयमा पनि लब्धा कालो दुपन्यो हि कामं भुञ्जमो गच्छति। दुपन्यो हि ज्ञान नभएको व्यक्ति वा प्रज्ञा नभएको व्यक्तिले लब्धा कालो यति ठुलो निर्वाण जान सक्ने मौका छँदा छँदै पनि तस त्यो मौकालाई नलिकन कामं भुञ्जम वा गच्छति। आज यति बनाउन पा, भोलि यति गराउन पा, घर परिवार छोरा छोरी धन सम्पत्ति आज भोलि पर्सि आस्ते आस्ते धर्मलाई पछि गरौँला भन्दै धनका पछि परिवारका पछि काम गुणका मात्रै पछि लाग्छन् भने अहिले यति राम्रो मणि जस्तो निर्वाण छ कि छैन? अहिले मणि जस्तो निर्वाण यतिखेर छ कि छैन? हो, त्यो निर्वाणलाई टिप्नतिर नलागिकन काम गुण टिप्नतिर लाग्यो भनेदेखि के भन्दा फरक भइएन भन्ने कुरा त बुझिन्छ कि बुझिन्न? र अहिले योगीहरू त के टिप्न आउनुभएको छ? मणि टिप्न आउनुभएको छ कि छैन? लब्धा कालो दुपन्यो हि काम भुञ्जमो अगच्छति। दुपन्यो हि ज्ञान नभएको व्यक्तिले लब्धा कालो निर्वाण रूपी मणि या मणि रूपी निर्वाण टिप्ने समय छँदा छँदै पनि जुन निर्वाणलाई नटिपिकन धन सम्पत्ति छोरा छोरी पत्नी पति परिवार जन्मै पछि भइरहने विषयलाई यिनी त तपाईँ हामीलाई जन्मै पछि मिल्छ कि मिल्दैन? धन सम्पत्ति छोरा छोरी भने जन्मै पछि भइराख्ने कुरा हो। जन्मै पछि भइराख्ने कुरा यो शासन त जन्मै पछि मिल्छ त? जन्मै पछि शासन मिल्छ? अहिले जन्मै पछि भइराख्ने घटना जति खोजे पनि आखिरी सबै अनित्य मात्रै खोज्ने हो, सबै पीरको थुप्रो मात्रै छ, खुसीको कुरा केही पनि छैन। छोराछोरी भएनन् पीर लाग्यो, भयो के भयो? पीर बढ्यो। छोराछोरी भएनन् भने पनि नहुनेलाई पनि के भयो? पीर लाग्यो, डाक्टरी गर्न पर्यो, भयो भने के भयो? पीर बढ्यो, भयो भने पीर बढ्यो। छ भने भएकाले सताउँछ कि सताउन्न? एउटा छोराछोरी भयो भनेदेखि रात दिन हेर्न पर्यो, बिमारी छ कि सन्चो छ कि छैन कि, कस्तो खाँदैछ, कस्तो बाहिर जाँदैछ, सबै हेर्न पर्यो कि परेन? रोयो भने के भएर रोयो, हरदम हेर्न पर्यो त्यसलाई। त्यस एउटाले गर्दाखेरि सबै काम त्यागेर त्यसको सेवामा लाग्न पर्यो। अनि अब जब टोको टोको हिँड्ने अवस्था भयो, स्कुल मोजो पठाउन पर्यो, कहाँ पठाउन पर्यो, पैसा दिदी फकाउन पर्यो। अनि त्यहाँबाट कसैले केटीकेटीले कुटेर रुँदै रुँदै आयो भने अनि त्यहाँ पनि पिर गर्न पर्यो। एउटा भयो भने पनि अब सानोमा हिँड्दाखेरि पनि कतै एक्सिडेन्ट हुन्छ कि, कसैले कुटिदिन्छन् कि के गर्छन् कि भन्ने पिर हुन्छ कि हुन्न? नहुँदा पनि पिर, हुँदा पनि पिर छ कि छैन? शान्ति मिलेको छ। अनि आस्ते आस्ते स्कुल पढ्ने अवस्था भयो, पैसा दिँदै दिँदै फकाई फकाई पठाउनु पर्यो, राम्रा लुगा पनि किनिदिनै पर्यो, जे जे माग्छ त्यो पनि दिनै पर्यो। बल्ल बल्ल कमाएको सम्पत्ति त्यता पनि खनाउन पर्यो कि परेन? पर्यो। अनि त्यहाँबाट त्यतापट्टि अब त्यसरी सम्पत्ति खनाएर गरे पनि उपकार जान्ने त कम्ती हुन्छन्, उपकार जानेन भने उल्टै मातापितासँग न्यु खोज्दै हिँड्ने पनि हुन्छन् कि हुन्नन्? जब अलिकति ठुलो भयो, काम व्यापार गर्न जान्ने भयो, पाखुरा पनि अलिकति डरा भए, पहिला त मर्छ कि भन्ने डर, पछि त अहिले हेर्नुहोस् है, अहिले अब यी यस्तो होरी आयो, यी काटाकाट हुन्छ कि के हुने हो कि, हेर्नुहोस् है, त्यताबाट भए पनि चिन्ता छ, पिर छ, नभए पनि अब नभएर सुख, नभएर सुख, संसार दुःख दुःख छ, तापनि त्यही पिर हामीले खोजी गरिरहेका छौँ। एकजना भए एउटाको पिर, दुईजना भए दुईटाको पिर, तीनजना भए तीनटाको पिर। न छोरा भएर सन्तोक, न छोरी भएर सन्तोक। जलाउँछ कि जलाउन्न? जलाउँछ, दुईपट्टिबाट नै जलाइरहेको हुन्छ। अनि त्यसैमा दुख बिमार हुँदा त्यतै जलाउँछ, काम व्यापार राम्रो भएन भने त्यतै जलाउँछ। सबै जलाउने आगो मात्रै थप्ने छ। आफूले त तृष्णाले गर्दाखेरि त्यो आगोलाई थाहा छैन, तर थपिएको सबै के हो? यो त जन्मै पछि थप्ने हो। अहिले त मणि टिप्ने अवस्था यतिखेर शासन छ, निर्वाणको बाटो खुलेको छ, निर्वाण छ, यतिखेर कोसिस गरे निर्वाण मिल्न सक्ने अवस्था पनि छ कि छैन? अझै पनि यतापट्टि कोसिस नभइकन, निर्वाणको मार्गमा कोसिस नभइकन अहिले केही नभएको काम गुणमै चुर्लुमै डुबिन्छ भने त अहिले मृगले मणिदेखि देखि के खाँदै गएको छ अरे? मणि छँदा छँदै पनि मणि टिप्यो, मणि किन नटिपेको? नजानेर। बिचरा पशु हुनाले मणि चिन्दछ त, ऊ त लौकिक मणि। अहिले लोकोत्तर मणि निर्माण छ कि छैन? अहिले के मणि हो? लोकोत्तर मणि, सम्पूर्ण दुःखबाट छुटकारा हुने मणि, लोकोत्तर मणि निर्माण छँदा छँदै पनि निर्वाण जाने मार्गतिर आचरण नगइकन बाहिरी काम गुणमा मात्रै गइयो भनेदेखि अघि मृगले घाँस खाँदै गयो भन्दा साह्रै फरक त फरक हुन्छ होला। दान पुण्य गर्दाखेरि पनि आफूले कुनै दान गरियो, दान गरेर यो दानको प्रभावले हे भगवान मलाई स्वर्गलोकमा लैजानु भगवान गर्न थाल्यो र स्वर्गको प्रार्थना गरियो भने असली लोकोत्तर मणिलाई छोडेर मलाई घाँस धेरै मिलोस् भन्ने भन्दा केही फरक छ? अहिले जो आफूले गरेको कुशल पुण्यले पारमी पुण्य बनाउँदा पनि हुन्छ, निर्वाण प्राप्त हुने पुण्य पनि हुन्छ, देवलोक प्राप्त हुने पुण्य पनि हुन्छ। त्यो चाहिँ आफ्नो प्रार्थना अनुसारमा छ। दुःखबाट छुटकारा हुने इच्छाले गरेको पुण्य हो भने निर्वाण प्राप्त हुने पुण्य हुन्छ, पारमी पुण्य। दुःखमा डुब्ने पुण्य हो भने त पारमी पुण्य भइदिन्न। यदि स्वर्गलोक जान पाऊँ भन्यो भने स्वर्गलोकमा पनि जाति के दुःख हो, के सत्य हो? देवलोकको जरा मरण पनि के सत्य हो? अहिले पनि यहाँ दुःख सत्य छ, दुःख सत्य छँदा छँदै फेरि दुःख सत्य मागिँदैछ भनेदेखि मणि नचिनेको व्यक्ति हो। कस्तो व्यक्ति? योगीहरूले चिन्नुभयो, जे पुण्य गरे पनि निर्वाणको प्रार्थनाले गर्नु, नभए त मणि छोडेर के खाँदै गरे जस्तो हुन्छ अरे। र अहिले जो यहाँ दान गर्नुभएको छ, धेरै दानीदाताहरूलाई दान गरेकोमा अहिले तपाईँ हामीले साधुकार पनि गर्ने, तर दानको प्रार्थनालाई पनि आफूले कसरी प्रार्थना गर्ने भन्ने कुरा पनि जान्न पर्यो। प्रार्थना भनेको त बुझ्नुहुन्छ होइन? प्रार्थना भनेको के हो? प्रार्थना सुटाउँ पठना, पठना भनेको पाली, सुटाउँ भनेको म्यामा, पठना भन्छ पालीमा, संस्कृतमा प्रार्थना भन्छ। प्रार्थना भनेको माग गरिएको, के गरेको? माग गरिएको। र तमहरूको धेरैको भनाइले भन्ने भने वरदान मागेको। के हो? वर भन्ने जान्नुहुन्छ? वर भन्ने जान्नुहुन्छ? असल त वर हो के अरे, धेरैको भनाइमा वरदान। वर योग्य भइएको कुरालाई आदान माग गरिएको, योग्य माग गरिएकोलाई वरदान भन्छ। वर योग्यलाई जनाउँछ, योग्य कुराको प्रार्थना गरेकालाई वरदान के भन्छ? वरदान भनेको नै सुटाउने गरेको नै हो। र विशेष गरी अहिले आवर पनि गरिरहनु भएको छ, जो पानीको लागि, पानीको पाइपको लागि भनेर पनि दान गर्नुभएको छ। र पानीको पाइपको लागि त्यो पाइपबाट पानी जतिसम्म आएर त्यो पानी जतिसम्म यहाँ चलाइन्छ त्यति पुण्य त आफ्नो सुत बढे जस्तो बढ्छ कि बढ्दैन? अहिले यो सुत बढे जस्तो पुण्य बढ्छ, आवर पुण्यलाई भन्छ। जस्तै आवर दान, पानी दान, अस्ति बाटो दान, अब त्यो विषयमा हिजो पनि भनिएको थिएँ। यिनी चाहिँ हरदम बढिरहने दानहरू। र आफूले यो पुण्यहरू गर्दाखेरि प्रार्थना चाहिँ गल्ती मणि छोडेर घाँसका पछि के का पछि लाग्ने? मणि निर्वाण प्राप्त गर्न सकौँ, दुःखबाट छुटकारा हुन पाऊँ, दुःखबाट छुटकाराको प्रार्थना गरिएर गरेको पुण्य चाहिँ सबैलाई हो। यदि अगाडि हुनेवाला छ भने पनि अहिलेदेखि नै विचार राख्नको लागि केही कार्य आफूले ठिक्क गर्नु। जब गर्ने बेलामा चाहिँ यता योले भनेको कति देरी गरौँ यस्तो छ कि छैन त कोही कोही ठाउँमा?
यो पनि भएन भने यता गाली गर्यो उता गाली गर्यो, आफूले त खुब पुण्य गर्ने दिनमा त यता गाली गर्यो उता गाली गर्यो, अनि त्यहाँबाट आखिर गर्ने बेला पनि मन पनि चित्त बुझेको छैन, अनि काम गरिँदैछ यताउता डेरा आँखाले हेर्दै हेर्नुहोस् है। त्यस्तो पनि कोही कोही जग्गामा हुन्छ। बरु नगरिकन बसेको चाहिँ कल्याण थियो, अहिले त गर्ने हुँदाखेरि झन् पो पाप किनियो। झन् पो के हो? त्यसरी पाप किन्नु भएको छ कोही दिन योगीहरू किन्नु भएको छ। र यिनी कुराहरूलाई होसियार गर्नको लागि कोही कोही अब दूरबाट आउनुभयो, कोही कोही बिहार आउनुभयो भने पनि बिहार अब कतिमा एकपालि गइन्छ, खाली हात जान त राम्रो हुन्न, एउटा के के त लिएर जाऊँ भनेर चाहिँ खाली हात जान त कसो अरे राम्रो हुन्न, उतनाबाट आएर कतिमा आउँदा पनि रित्तै आएको छ भन्ने हुन्छ भनेर एउटा के के दान गर्ने बोकेर आइयो। दान गर्ने श्रद्धाले आइएको हो कि राम्रो हुन्न भनेर हो? नाटक के हो? पुण्यमा नाटक नचलाउनु। बरु केही हुन्न, खाली हात आउनुहोस् राम्रै हुन्छ, श्रद्धा राम्रो लिएर आउनुहोस्। कुनै चिज ल्यायो भने साँच्चै दान गर्ने चेतनाले मात्रै दान गर्नु, गाल टार्नलाई केही पनि, गाल टार्नलाई केही पनि नगर्नु। योगीहरूले पनि अब यहाँ योगीहरूबाट पनि कसैले के को लागि कसैले के को लागि भनेर दान गरिरहनु भएको छ। ए फल्नाले त गरे, फल्नाले त गरे, ला मैले मात्रै गरिनँ कि भरे मलाई कसैले केही भन्ने हुन् कि मैले पनि यति त बरु गर्छु भनेर पावन चेना हेरेर पनि नगर्नु। र आफ्नै श्रद्धाले जो गर्ने गर्नु, श्रद्धाबाट गर्नु, आफ्नै श्रद्धाले गर्नु, राम्रो हुन्न कि भन्नेतिर नजानु। राम्रो कर्म गरे राम्रै हुन्छ नि, नराम्रो हुने कुरा छैन। छ त? चेतना पवित्र, चेतना पवित्र। र आफूले कुनै कार्य गरियो, दान कार्य के कार्य गरे पनि यसो बोलाए पनि बोलाउनु, सक्दो बोलाउनु। बोलाउनु के को लागि भने पुण्यको भागी बन्नको लागि बोलाउनु। अनि बोलाएर पुण्य पनि दिनु, भात मात्र दिएर नपठाउनु, पुण्य पनि दिनु। पुण्य दिन आज मैले गरेको यिनी कुशल पुण्यहरू हो, मैले निमन्त्रण गरेर आए जति सबै 31 वनका सबै प्राणीमा यो पुण्य बाँटिदिँदैछु, त्यसरी बाँटिदिनु, पुण्य पनि दिनु। भरे पुण्यको भागी भन्दै बोलाएर भात मात्रै खिलाएर पनि नपठाउनु। र त्यसरी पुण्य दिन पनि जान्न पर्छ कि पर्दैन? कसैले ठुलो पुण्य कार्य गरेका छन् भने पनि पुण्यको भागी बन्न साँच्चै नै जानु। उहाँको पुण्यलाई खुसी भएर आफूले गौरवको साथमा खुसीको साथमा साधुकार गर्न जानु। पुण्यको मुख बताउन चाहिँ नजानु, मुख बताउन चाहिँ अब निम्तो आएको छ नजाम पनि भएन, एकछिन त मुख बताएर आउँछु चाहिँ त्यसरी नजानु। साँच्चै नै पुण्यमा श्रद्धा चेतना अगाडि राखेर जानु। र कुशल भनेको नै अनवद्य चित्त, अकुशलले सावज्य कसुरले सहित भएको हुन्छ र दुःख विपाक लक्षण हो, दुःखको फल दिन्छ। कुशलले चाहिँ अनवद्य कसुर नभएको हुन्छ र सुख विपाक लक्षण हो, सुखको फल दिने हुन्छ। र कुशल अकुशल पनि आफ्नो मनलाई विशेष राखेर हेर्ने भने थाहा हुन्छ कि हुन्न? विशेष राखेर आफ्नो मनलाई हेर्ने भने थाहा हुन्छ। अब तपाईँ हामी यहाँ कुशल गरेर देवलोक गए पनि त्यो कुशल छौन्जेल त बस्ने हो, फेरि सकेपछि गिर्नुपर्छ कि पर्दैन? त्यसो हुँदा जे कुशल गरे पनि निर्वाण प्रार्थना चाहिँ नछोड्नु होला। किन कुशल पनि जस्तै एउटा दाउलाई पनि जो बुटा काट्छ दाउले, त्यो बुटाले पनि दाउलाई खाइरहेको हुन्छ। दाउले बुटालाई खान्छ भने बुटाले पनि केलाई खान्छ? त्यसो हुँदा घरिघरि उदाइदिनु पर्छ कि पर्दैन? घरिघरि उदाइदिनु पर्छ, फेरि धार खान्छ, फेरि उदाइदिनु पर्छ, फेरि त्यसको धार खाइदिन्छ, फेरि उदायो धार खान्छ। धेरै समयसम्म उदाउँदै धार खाँदै गएपछि आखिरी के हुन्छ? सकिन्छ कि सकिन्न? त्यस्तै पुण्य पनि भव सम्पत्ति भोग सम्पत्ति लिँदै गयो, भोग सम्पत्ति लिँदै गयो, आस्ते आस्ते सकिँदै पनि जान्छ। र हुन त प्राणीहरू अहिले तपाईँ हामी सबै प्राणीहरू अविद्या अन्धकारले गर्दाखेरि काम तणहा, भव तणहा, विभव तणहा भनेर तीन प्रकारका तणहामा फसिरहेका छौँ। कति प्रकारको तणहामा? तीन प्रकारको तणहामा। अविद्या अन्धकारले छोपेकोले गर्दा काम तणहा, भव तणहा, विभव तणहा, यिनी तीन प्रकारका तणहामा फसेकोले गर्दाखेरि संसारबाट छुटकारा हुन नसकिएको। र हो यो तीन प्रकारका तणहामा फसिनेबाट तब हामी जोग्यौँ भने बल्ल छुटकारा भइन्छ।
अहिले हेरौँ, यो अविद्या अन्धकारले गर्दाखेरि तपाईँ हामीले अनित्यलाई गएर नित्य देख्ने, दुःखलाई सुख देख्ने, अशुभलाई शुभ देख्ने, आफ्नो अधीनमा नभएकालाई अधीनमा छ जस्तो देख्ने, देखाइ पनि गल्ती भयो कि भएन? देखाइ पनि गल्ती भयो। जो असली छ पञ्चखण्ड त्यसलाई सत्त प्राणी देख्ने, पञ्चखण्डलाई के देख्ने? जो असली छ परमार्थमा पञ्चखण्ड, पञ्चखण्डलाई नजानिकन सत्त प्राणी देख्ने। अहिले यो पञ्चखण्डलाई जान्न नदिएको केले हो? अनि सत्त प्राणी देख्दाखेरि त्यसैमा कामगुणमा तानिने तण्हा, काम तण्हा, भवमा रमाउने तण्हा, भव तण्हा, विभवमा तानिने तण्हा, विभव तण्हा, र भव तण्हा र विभव तण्हा भनेको काम तण्हा भनेको चाहिँ यो पञ्च कामगुणमा तानिने, घर परिवार छोरा छोरी धन सम्पत्ति इत्यादि भनेर तानिने आसक्ति हुने काम तण्हा। भव तण्हा भनेको चाहिँ भवमा रमाउने, केमा रमाउने? भवमा रमाउने। मनुष्य मनुष्यकै भवमा रमाएको हुन्छ, रमाएको छ कि छैन? रमाएको हुन्छ। दिउँसो दिउँसो यताका बाजा पनि अलिअलि सुन्नुभयो होला, मान्छे कस्तो भएका छन् यस्तो विचार गरी हेर्नुहोस् त, रमाएका छन् कि छैनन्? त्यो बेलामा होस छ होला, त्यो बेलामा होस छ होला। शरीर उफ्रेर बाङ्गो र टिङ्गो भएको पनि थाहा पाएको हुँदैन, थाहा पाउँछन्? होस छ त? रमाएका। साँच्चै बाहिरबाट हेरौँ त त्यसलाई यो क्लेशका दृष्टि एकैछिन हटाएर समाधिको दृष्टिले हेरौँ त कस्तो देखिन्छ होला? एकैछिन क्लेशका दृष्टिले हटा, क्लेशका दृष्टिलाई एकछिन बाहिर निकालेर समाधिको दृष्टिले हेर्ने भने राम्रो देखिन्छ। क्लेशकै दृष्टिले हेर्ने भने त आफै पनि उस्तै भरे उफ्रिन पुगिन्छ। क्लेशकै दृष्टिबाट त आफै पनि उस्तै भएर उफ्रिन पुगिन्छ। एकछिन क्लेशका दृष्टि हटाएर समाधिका दृष्टिले हेर्ने भने कस्तो हुन्छ? पगला जस्तो देखिन्छ कि देखिन्न? देखिन्छ। र विशेष गरी भवमा रमाएको भव तण्हा, मनुष्य मनुष्यकै भवमा रमाएको हुन्छ, पशु पशुकै भवमा रमाएको हुन्छ। दुई देवताको आयु सकिने बेला भएछ, अघि भनेका पाँचवटा निर्मित देख्दाखेरि देवतालाई थाहा छ मरेर म के हुन्छु भन्ने, पुण्य पनि सकियो। एउटा देवता चाहिँ पाइखानका लाउ प्रेत हुने, एउटा देवता चाहिँ कौवा हुने काग। अनि तिनको आयु सकेर एक कौवा हुने एउटा लाउ प्रेत हुने हुँदाखेरि अनि त्यो कौवा हुने त ठिकै छ, म मरेको सिनो भए पनि खान्छु, त्यो पाइखानामा त बस्न पर्दैन मलाई। एउटा देवताले पहिले अब देवताको दृष्टिले अब पाइखानलाई हेरेपछि कस्तो देखिन्छ विचार गर्नुहोस् है। देवताको दृष्टिले पाइखानमा हो भने चाहिँ अब त्यहाँ झरिसक्नुहुन्छ त, तर पाइखानभित्रैका किराको दृष्टिले पाइखानलाई हेर्नुहोस् त कस्तो देखिन्छ? पुरा स्वर्गमा बसे जस्तो छ नि त। तर देवताको दृष्टिबाट पाइखानलाई हेर्दाखेरि त कचडा फोहोर बसिसक्नु छ त? देवताको त परै राखिदिउँ न, मान्छेको दृष्टिले कुकुरले खाइरहेको आहार देख्दाखेरि कस्तो देखिन्छ? अब त्यो खाइसक्नु छ त? यदि त्यो कुकुर आफूलाई चाट्न आउँदाखेरि कस्तो हुन्छ? तर कुकुरको दृष्टिले नै अर्को एउटा कुकुरले खाँदैछ, अर्को कुकुरले देख्यो भनेदेखि अर्को कुकुर चाहिँ छा भन्छ कि लोभिन्छ। कुकुरको दृष्टिमा त के हुन्छ? लोभिन्छ। त्यो देवता सम्झ त्यो पाइखानमा मलाई डर लाग्यो, तिमी काग भएको समयमा तिमी त केही भएन आकाशमा उडेर जान्छौ, म त त्यो पाइखानभित्र कतिसम्म बस्ने भयो, त्यसो हुँदा म त्यहाँ पाइखानको किरो हुने बित्तिकै मारिदिने है, मैले त चिन्दैन कसरी मारिदिने। त्यो पहिला अर्का देवता मरिसकेका छैनन्, पहिले सल्लाह गरेको। अनि त्यहाँबाट तिमी आएर बाहिर कहाँ कहाँ गएर कराऊ, म माथि निस्किदिन्छु, अनि आएर मलाई टोक्रे टोकेर मारिदिनु, अच्छा हुन्छ भने। अनि त्यहाँबाट साँच्चै नै आयु सक्यो, एउटा काग भए, एउटा चाहिँ पाइखानका लाउ प्रेत भयो। कौवा आउँछ कहाँ कहाँ गर्दाखेरि निस्केर आयो। निस्केर आएर कसो हो, अहिले मैले तिमीलाई वचन दिएको पुरा गर्ने भए म तिमीलाई मार्न आएको, मलाई यसरी वचन दिएको पुरा गर्न आएको भए त म बहुत खुसी छु, तर मलाई मर्ने इच्छा छैन, मलाई मर्ने इच्छा। अनि यस्तो पाइखानाभित्र पनि तिमी बस्छौ, मैले अहिले मारिदिइहाल्छु, अर्को जन्म अब अन्तै पुग्छौ नि, अब त दोस्रो, अब त्यहाँबाट उता हुने जन्म त थाहा छ त? थाहा छैन।
अनि मैले मारिदिइहाल्छु भन्दाखेरि पहिला त म देवता छँदाखेरि देवताको दृष्टिले त बहुत घिन लाग्दो देखेको थिएँ, अहिले त म त यो लाउप्रेत हुँदाखेरि मेरा साथी सङ्गी पनि सबै लाउप्रेत हुँदाखेरि ठिकै छ, मलाई यहाँ बस्न कस्तो छ अरे? ठिकै छ। मलाई त्यसरी वचन पुरा गरेकोमा बहुत खुसी लाग्छ, तापनि नमार भन्दा त्यसो भए मलाई दोषी नदेख्नु भनेर कौवा जान्छ अरे। र भव तणा भन्ने कुरा जुन भवमा पुग्यो त्यही भवमा रमाउँछ। यायम तणहा पोनो भविका धर्मचक्रमा नन्दी राग सहगता तत्र तत्राभिनन्दिनी सेयथिदम। यायम जुन तणहा यो तृष्णाले पोनो भविका अर्को जन्म दिन्छ। नन्दी राग सहगता जे को जन्म छ त्यही जन्ममा आनन्द मान्ने, त्यही जन्ममा तानिने नन्दी राग सँगसँगै हुन्छ। जहाँ जहाँ जन्म भयो तत्र तत्राभिनन्दिनी जुन जुन जन्म छ त्यही त्यही जन्ममै रमाउँछ। कुकुर कुकुरकै जन्ममा के हुन्छ? कुकुर कुकुरकै जन्ममा रमाउँछ, किरा किराकै जन्ममा रमाउँछ, गोरु गोरुकै जन्ममा रमाउँछ। मान्छेले कुटे पनि कुटाइ खाएकै भयो भने के हुन्छ? रमाउँछ। त्यो गोरुलाई मान्छे हुन पा भन्ने छैन, गोरुलाई मान्छे हुन पा भन्ने गोरु गोरुमै रमाएको छ। किनभने त्यसले त्यहाँभन्दा माथिको जान्न त सक्दैन, जान्न सकेको छ। मान्छे मान्छेमै रमाएको छ। किन रमाएको छ भन्दा त्यहाँ भन्दा माथिको जान्न नसक्दाखेरि रमाएको हुन्छ। अहिले मान्छेको कामगुण भन्दा पनि अझ तेजिलो भएको माथिको समाधिमा गइसकेको व्यक्ति अब रमाउँछ। जब समाधिको शान्ति, समाधिको शीतल पाइसकेको व्यक्ति यो मनुष्य संसार, यो बाहिरी कामगुण, यो डर लाग्दो रहेछ, यो घिन लाग्दो रहेछ भन्ने भएपछि अनि रमाउँछ। जब समाधिबाट प्रज्ञामा गएपछि यो दुःख संसार, यो दुःख सत्यलाई देखेपछि यो संसारमा रमाउँछ। हो त्यो रमाउनेलाई काट्दै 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 गएर गयो भने बल्ल यता निर्वाणतिर लोकोत्तरतिर जान्छ। अहिले लोकमा यो रमाउनेले गर्दाखेरि छुटकारा हुन नसकेको यो तृष्णाले गर्दा। किन रमाएको त भन्दा सहीलाई नजान्ने अविद्या छेउमा बसेको छ, अविद्या साथमा छ, तृष्णाले रमाएको छ, भव तण्हाले रमाएको छ। कोही कोही व्यक्ति चाहिँ अलिकति भने जस्तो भएन, आफूलाई काम कारबार सबै थोक बिग्रियो र कुनै कुरा दुःख आपत्ति पर धेरै चिन्तामा पर्यो भनेदेखि पनि मृत्युमा गएर रमाउने व्यक्ति पनि हुन्छ। मृत्युमा गएर रमाउने व्यक्ति पनि, मृत्युमा रमाउने व्यक्ति देख्नु भएको छ? मगोमा त घरिघरि हुन्छ होला, कोही रसी लिएर, कोही एसिड पिएर, कोही नयमी खाएर, कोही पानीमा फाल हानेर, त्यस्ता देख्नु भएको छ। अहिले यो भएको क्षणिकको घटनामा गएर दिक्क भइदिँदाखेरि क्षणिकको यो घटना चाहिएन, तर मनुष्य संसार नचाहिएको चाहिँ होइन। क्षणिकको उसलाई परिएको घटना चाहिएन, के घटनाले भित्र अब जलाएर आएको छ, हो त्यो घटना नभएको जग्गा चाहिँ आनन्द भनेर विभव तण्हाले त्यताबाट गएर आफू आफूमा हत्या गरेर मर्ने पनि छन् कि छैनन्? हो त्यो के तण्हा हो? भव तण्हामा चाहिँ स्वस्थ दृष्टिले सहित भएर आएको हुन्छ, विभव तण्हामा चाहिँ उच्च दृष्टि सहित भएर आएको हुन्छ। भव तण्हामा नित्य छ, बलियो छ, पक्को छ भनेर स्वस्थ दृष्टि साथमा हुन्छ। विभव तण्हामा चाहिँ उच्च दृष्टि के हुन्छ? हो यिनी तण्हाले गर्दाखेरि तपाईँ हामी यो संसारबाट छुटकारा हुन नसकिएका। हो यो तण्हालाई केले मेटाउँछ त भन्दाखेरि तण्हालाई, तण्हा भने राग होइन त, रागलाई वैराग्यले मेटाउँछ। रागलाई केले मेटाउँछ? वैराग्यले। वैराग्य भन्ने जान्नुभएको छ? आजकल त वैराग्य हुन थाल्यो भनेको सुन्नुभएको छ? त्यसो भए कस्तो स्थितिलाई वैराग्य भनिन्छ? अब घरमा परिवारसँग दिक्क भएर झिझेर वैराग्य लाग्न थाल्यो, बुढो पनि भयो, कहाँ गएर चाहिँ एउटा कुटीमा बसौँ जस्तो लाग्यो भन्छन् कि भन्दैनन्? के लाग्यो अरे? वैराग्य लाग्यो। वैराग्य भनेको कहाँबाट आएको भन्दा पाली शब्द विराग। कहाँबाट आएको? विराग भनेको राग नभवती ती विराग। यिनी राग काम तण्हा, भव तण्हा, विभव तण्हा, यिनी तृष्णा तानिने आसक्ति हुने नभएको नै वैराग्य हो।
तानिने तण्हा नभएको नै के हो? वैराग्य। केही पनि चाहिएन, केही पनि चाहिएन भनेको के हो? वैराग्य। केही पनि नचाहिएको के हो? वैराग्य। मलाई त वैराग्य चल्न थालेछ, मलाई धेरै चाहिँ नसता नजिज्याउ, कुन दिन म घर छोडेर चल्दिन्छु नि, त्यो खाले चाहिँ वैराग्य होइन, त्यो चाहिँ दोष हो। के हो? मलाई धेरै किचकिच किचकिच नगर, कुन दिन म चाहिँ वैराग्य चल्दैछ, कुन दिन घर छोडेर चल्दिन्छु, त्यसलाई वैराग्य भनेको, त्यसलाई वैराग्य भनेको हो त। वैराग्यति मग्गो, वैराग्य वैराग्य भनेको नै मार्ग हो। मार्ग भने निर्वाणलाई साक्षात्कार गर्नेलाई भनेको, वैराग्य भनेको नै मार्ग हो। असली वैराग्यलाई मार्गलाई भन्छ। वैराग्यति मग्गो, वैराग्य नै मार्ग हो, मार्ग नै निर्वाणलाई देख्ने ज्ञानलाई भन्छ। अब त्यो वैराग्य कहाँबाट आउँछ त भन्दाखेरि वैराग्य चाहिँ दिगदारीबाट आउँछ। कहाँबाट आउँछ? दिगदारीबाट। अहिले चाहिँ म छोटकरीमा भनेको, अब एक एक उपेक्षाबाट एक एक गरी भन्दै जाने भने लाभ हुन्छ र छोटकरीमै भन्दैछु। वैराग्य भनेको कहाँबाट आउँछ भन्दा दिगदारीबाट। दिगदारी कहाँबाट आउँछ त भन्दा कसुर देखेबाट आउँछ। कसुर देखेबाट दिगदारी आउँछ। कसुर देखेबाट आफूले धेरै माया गरिराख्ने व्यक्तिका पनि धेरै कसुर देख्न थाल्यो भनेदेखि ती व्यक्तिलाई के हुन थाल्छ? कसुर देख्न थालेपछि ती व्यक्तिमा दिगदारी आउँछ कि आउन्न? पहिला तानिने माया बढ्दै जान्छ कि घट्दै जान्छ? घट्दै जान्छ। किन भन्दा कसुर देख्दै गयो, कसुर देख्दै गएपछि आदि नभयो, कसुर देख्दाखेरि निर्भिन्द दिक्क हुन्छ र यो व्यक्ति चाहिएन, यो व्यक्ति। त्यस्तै अहिले चाहिँ तपाईँ हामीले कुनै व्यक्तिको बाहिरी व्यक्ति हो, त्यो चाहिँ बाहिरी व्यक्तिको उपमा हो। अहिले तपाईँ हामीले कसुर देख्ने चाहिँ के को भन्दा यो खण्डको कसुर चाहिँ कसरी देखिन्छ त भन्दा जुन व्यक्तिले भङ्गलाई जानेको हुन्छ त्यो व्यक्तिले कसुरलाई जान्दछ। भङ्गलाई जानेको व्यक्तिले केलाई जान्दछ? भङ्गलाई कसले जान्दछ भन्दा उत्पत्ति विनाश देखेको व्यक्तिले, विपश्यना ज्ञान भएको व्यक्तिले वा उत्पत्ति विनाश देखेको व्यक्तिले भङ्गलाई जान्दछ। भङ्गलाई जानेको व्यक्तिले कसुरलाई देख्छ। कसुरलाई देख्ने व्यक्ति दिगदारी हुन्छ। दिगदारी व्यक्ति उपेक्षामा रहन सक्छ। उपेक्षामा रहन सक्ने व्यक्तिले वैराग्य ज्ञान प्राप्त गर्छ। वैराग्य पायो भने निर्वाण भेट्यो। वैराग्य पायो भने वैराग्यति मग्गो। अब त्यो वैराग्य पाउनको लागि तपाईँ हामीले अब यसको पहिलो श्रेणीबाट हेर्ने भने नै उत्पत्ति विनाशलाई जान्न पर्यो। उत्पत्ति विनाशलाई कसले जान्दछ त भन्दा जसले चाहिँ नामरूप र नामरूपको कारण कार्यलाई जान्दछ त्यो व्यक्तिले उत्पत्ति विनाश जान्दछ। नाम रूप परिच्छेद ज्ञान, पचयो परिग्रह ज्ञान, यिनी दुईटा ज्ञान भएकाले उत्पत्ति विनाशलाई भेट्दछ। यिनी दुईटा ज्ञान भयो भने उत्पत्ति विनाशलाई भेट्दछ। यिनी नाम रूप परिच्छेद ज्ञान, पचय परिग्रह ज्ञान छैन भने उत्पत्ति विनाशलाई भेट्दैन। भेट्छ त? उत्पत्ति विनाशलाई भेट्यो भने बल्ल यथाभूत ज्ञान हुन्छ। यथाभूत जस्तो भएको छ त्यस्तैलाई जानेको ज्ञान हो, त्यो ज्ञानलाई यथाभूत ज्ञान। के ज्ञान भनिन्छ? यथाभूत ज्ञान। अहिले जो योगीहरू जब ध्यान बस्दाखेरि, जब ध्यान बस्ने योगीहरू भगवानले ध्यान बस्ने व्यक्तिलाई अरण्य गतानम रुखमूले गतानम शून्य गार गतानम वा जंगल गएर होस् या बुटामुनि होस् या सुनसान ठाउँमा बसेर होस्, आफूलाई जहाँ सुविधा हुन्छ त्यहीँ बसेर होस्, या घरभित्रै आफ्नै कमरामा बसेर होस्, घरभित्रै आफ्नै कमरामा आनन्द ढोकामा चुक्कु लगाएर बसे पनि हुन्छ कि हुन्न? ध्यान बस्नलाई जहीँ पनि हुन्छ। अनि यो कुरा धेरैलाई छापा बसेको, ध्यान बसे पनि यसो भगवानको बत्ती बालेर भगवानको अगाडि बसेको भन्ने खाले धेरैको मनमा त्यो छापा भएको छ। पहिला पहिला आफूलाई पनि नजान्दा त्यही छापा थियो। अब ध्यान बस्नु भने कहाँको कुनामा भन्ने जस्तो हुन्थ्यो। नजान्दाखेरि हुन्छ कि हुन्न? कसको अगाडि बस्ने अरे? पुरा भगवानले चाहिँ अगाडिबाट बसेर ध्यान बसेकोलाई हेरिदिनुहुन्छ कि भन्ने जस्तो नि त त्यो छापा। भगवानको पालामा भगवानको अगाडि ध्यान बस्ने त पिटकमा भेटिँदैन, थिएन, थिए। अब भगवानको अगाडि ध्यान बस्यो भने भगवानको दर्शन गर्न आउने व्यक्तिलाई बाधा भयो कि भएन? भगवानसँगबाट ध्यान बस्ने कसरी भनेर सिकेर जान्थे, कसरी चाहिँ ज्ञान पाउने त्यो मार्ग के हो भनेर सिकेर अनि जंगल गएर असत्य भएर ध्यान बस्थे। भगवानको अगाडि बस्ने थिएनन्। थिए त?
थिएनन्। त्यसो हुँदाखेरि ध्यान बस्नको लागि विशेष गरी जहीँ बसे पनि हुन्छ। आफूलाई जहाँनिर चाहिँ आफूलाई काय विवेक चित्त विवेक जहाँ हुन्छ त्यो जग्गामा बस्नु। विवेक भनेको बुझ्नुहुन्छ होइन? विवेक भनेको बुझ्नुहुन्न? काय विवेक, काय शरीरबाट कोहीसँग नझिम्मिने ठाउँलाई काय विवेक भन्छ। शरीरले सबैसँग अलग भएको ठाउँ काय विवेक। यदि अब घरमा अब आफूले भगवानको थानमा गएर बस्नु होला, त्यही छेउमा बस्नुभयो, केटकेटी चकचक गर्दैछन्, उफ्रिँदैछन्, आएर उसै भएर काखमा खेलिदिन्छन् भने काय विवेक छ। कोही बाधा नपार्ने एकाग्र छैन भने मन धमिलो हुन्छ। मन के हुन्छ? धमिलो हुन्छ। धमिलो मन भनेको काम, क्रोध, लोभ, मोह, माया यिनी क्लेश भएको मन चाहिँ धमिलो। धमिलो मनले शरीरलाई हेर्दा केही देखिन्छ त? धमिलो खोलामा, धमिलो पानीमा यसो गएर हेर्नुहोस् त पानीभित्र के के छ भन्ने देखिन्छ। सङ्लो पानीमा, सङ्लो पोखरीमा गएर हेर्ने भने पानीभित्रका माछा पनि देखिन्छ, पानीभित्र भएका ढुङ्गा पनि देखिन्छ, ठोटरी पनि देखिन्छ, कहाँनिर ल्याउ छ, कहाँनिर कस्तो ढुङ्गो छ, सबै देखिन्छ कि देखिन्न? धमिलो पानीमा केही देखिन्छ त? त्यस्तै धमिलो मनले हेर्दाखेरि नामको स्वभाव, रूपको स्वभाव केही पनि परमार्थ स्वभावलाई देख्न सकिँदैन। सकिन्छ त? सङ्लो मनले हेर्ने भने रूपको स्वभाव कसरी छ, पृथ्वीको स्वभाव कसरी चलेछ, आपको, तेजको, वायुको स्वभाव कसरी चलेछ, मनको स्वभाव कस प्रकारले चलेको छ भन्ने कुरा सङ्लो मनले देखिन्छ। त्यसकारणले मन सङ्लो हुनको लागि समाधि लिनु पर्यो। जब समाधि लिएर मन सङ्लो भयो भनेपछि जब बस्दै गइन्छ, एकछिन त श्वास प्रश्वास नै गर्दै जानुहोस्। श्वास प्रश्वास गर्दै जानुहोस्, गर्दा गर्दै तपाईँहरूलाई काये कायानुपस्सी विहरति, कायानुपसना गरे पनि हुन्छ, वेदनानुपसना गरे पनि हुन्छ, चित्तानुपसना गरे पनि हुन्छ, धम्मानुपसना गरे पनि हुन्छ। हुन त अहिले हेर्न पर्ने खण्ड कति खण्ड हुन अरे? 5 खण्ड। हेर्ने त विपसना नै हो, कायालाई हेरे पनि विपसना हो, वेदनालाई हेरे पनि विपसना हो, चित्तलाई हेरे पनि विपसना हो, धम्मलाई हेरे पनि विपसना नै हो। अहिले यिनी पाँचवटा खण्डमा तपाईँ हामीले पाँचवटैलाई हेर्न पर्छ भन्ने चाहिँ छैन, एउटालाई हेर्दै भइहाल्छ। कतिवटालाई? पाँचवटैलाई हेर्न पर्दैन। एउटालाई देखे पाँचवटै सँगै छन्, पाँचवटा एक उपाद एक निरोध, एकैचोटि उत्पत्ति हुन्छन्, एकैचोटि विनाश हुन्छन्, तर एउटालाई देखे हुन्छ। र तपाईँलाई रूपमा हेर्न सजिलो छ, रूपलाई प्रष्ट देख्न सक्नुहुन्छ भने रूपलाई कायानुपसना हेर्नुहोस्। वेदना हेर्न सजिलो लाग्छ भने वेदनानुपसना, चित्तलाई हेर्न सजिलो लाग्छ भने चित्तानुपसना, धम्मलाई हेर्न सजिलो लाग्छ भने धम्मानुपसना। आफूलाई जुन सजिलो लाग्छ त्यही हेर्नुहोस्। मैले चाहिँ तपाईँहरूले यो चाहिँ हेर्नुहोस् भनेर एउटै त्यसरी तोक्दिनँ, किन एउटा र एउटाको वासना चरित्र मिल्दैन। वासना चरित्र भनेको वासना चाहिँ एकजना एकजनाको, कसैमा कसैको लोभ धेरै हुन्छ, कोही धेरै रिसाहा हुन्छन्, कोही धेरै मोहमा परिने टोलिने व्यक्ति हुन्छन्, मिल्छ एकजना एकजना। कसैको चाहिँ श्रद्धा बहुतै श्रद्धा धेरै हुन्छ, कसैको चाहिँ श्रद्धा होइन, छानबिन केलाउने विवेक गर्ने केलाउने ज्ञान धेरै हुन्छ, कसैको श्रद्धा धेरै हुन्छ। एकजना एकजनाको मिल्छ। तपाईँहरूमा चाहिँ के चाहिँ धेरै छ? त्यसमा क्लेश त पातालो छ। अहिले लोभ चरित्र, दोष चरित्र, मोह चरित्र, दिट्ठी चरित्र, श्रद्धा चरित्र, बुद्धि चरित्र भनेर अर्थकथामा बताउनु भएको छ। र लोभ धेरै भएको व्यक्ति, राग धेरै भएको व्यक्ति या तृष्णा धेरै भएको व्यक्ति एक प्रकारको त्यो व्यक्तिले वेदनानुपसना हेर्ने भने छिटो त्यसले अनित्यलाई भेटेर छिटो यो तृष्णालाई पातो बनाउन सक्छ। तृष्णा धेरै भएको व्यक्ति, दृष्टि धेरै भएको व्यक्ति, चित्तमा धेरै दृष्टि भएकोले गर्दा चित्त अनुपसना हेर्नु अरे। यदि मोह धेरै भएको व्यक्ति हो, अविद्या धेरै भएको छ, क्लेश बाक्लो छ, ज्ञान पनि कमजोर छ भने त्यो व्यक्तिले कायालाई हेर्नु। धेरै सोचिराख्ने व्यक्ति, सोच्नमा रुचि भएको, धेरै मनलाई बाहिर खेलाउने व्यक्तिले आनापानालाई धेरै गर्नु अरे। त्यो व्यक्तिले चाहिँ केलाई धेरै? श्वास प्रश्वासलाई धेरै गर्नु। र कोही व्यक्ति श्रद्धा बहुत छ, अलिकतिमा पनि पुरा श्रद्धा हुन्छ भनेदेखि त्यो व्यक्ति पनि वेदनानुपसना धेरै गर्नु, किन श्रद्धा तृष्णाको छेउमा छ। श्रद्धा के को छेउमा छ?
बहुत श्रद्धा लाग्छ भन्दा भन्दै तृष्णामा पुगेको थाहा नै हुन्न। नि श्रद्धाबाट कहाँ पुग्छ? श्रद्धाबाट तृष्णामा पुग्छ। अरे त्यसो हुँदा त्यो व्यक्तिले पनि वेदनालाई नै हेर्नु। ज्ञान तेज छ, क्लेश पातलो छ, कुरो छिट्टै बुझ्छ भन्ने बित्तिकै शरीरबाट छर्लङ्गै बुझ्न सक्ने ज्ञान तेज छ भने एकैचोटि स्वभावलाई हेर्नु, अरू केही हेर्नै पर्दैन। त्यो व्यक्तिले एकैचोटि जमकिन्चे समुदय धम्मम सब अन्तम निरोध धम्मन्ति, जे जे उत्पत्ति हुन्छ सबै विनाश हुने मात्रै छ, बन्ने र बिग्रिने बाहेक अरू केही पनि छैन। त्यही बन्ने र बिग्रिने मात्रै हेर्ने हो। काय भने पनि बन्ने र बिग्रिने, चित्त भने पनि बन्ने र बिग्रिने, वेदना भने पनि बन्ने र बिग्रिने, यिनी पञ्चखण्ड नै बन्ने र बिग्रिने हुँदा काय चित्त वेदनाका पछि नलागिकन जे उत्पत्ति हुन्छ विनाश हुने मात्रै भएको हुँदाखेरि उत्पत्ति विनाशमा मात्रै हेर्छु, स्वभावलाई मात्रै हेर्छु भन्ने व्यक्तिले पनि धम्मानुपसना सतिपट्ठान त्यसरी हेर्दा हुन्छ कि हुन्न? र ज्ञान तेज भएका व्यक्तिले सिधै स्वभावलाई भेट्न सक्छन् कि सक्दैनन्? सिधै स्वभावलाई भेट्न सक्छन्। र तृष्णा धेरै भएका व्यक्ति कस्ता हुन्छन् त भन्दा धेरै तृष्णा भएका व्यक्तिको हिँडाइ पनि आस्तेसँगको हिँडाइ हुन्छ। अरे कुनै अब लुगाहरू खोल्यो भने पनि राम्रो स्त्री मारे चाहिँ हुनको लागि पट्याएर राख्ने हुन्छ, खोलेर यत्तिकै फ्याँक्दैनन्। फ्याँक्छन् त? अलिकति झडङ्गै स्वभाव भएकाले त खोले फुत्त फ्याँक्दै अर्को फेरि हिँड्ने भयो त्यो व्यक्तिलाई उस्तै गरे अब भोलि पर्सि लगाइ त हाल्ने हो कि पट्याएर राख्नु पर्यो। हिँडाइ पनि अलिकति अलि छिटो खाले हुन्छ। हिँडाइ भने कस्तो हुन्छ? छिटो खाले हुन्छ। अनि बुढी अम्लाको ताका धेरै लिन्छन् अरे, छिटो अगाडिका फानामा अम्लाको तापा पहिले बसेको हुन्छ। अलिकति तृष्णा भएका व्यक्ति चाहिँ राम्रो टेक्दाखेरि पनि मैला लाग्छ कि जस्तो टेकाइ हुन्छ। ऐना एउटा भेट्यो भने झट्टै बाहिर निस्किन, त्यो चाहिँ तृष्णा चरित्र हो। अब तृष्णा चरित्र नभएका व्यक्तिलाई त अलिअलि हातमा यस्तो दल्दै यसरी दल्दै हिँड्दै गरे पनि र चरित्र त व्यक्तिमा आफ्नो छ कि छैन? मोह धेरै भएको व्यक्ति घरिघरि टोलिराख्छ, एककोरो भइराखेको हुन्छ। एककोरो टोलेको हुन्छ छेउबाट ए फल्ना भने पनि अब उस्तै भरे छेउमा थाहा नै हुन्न, ए सुन्नु भएन क्या, के अरे भन्ला। त्यस्ता व्यक्ति पनि छन् कि छैनन्? त्यस्ता व्यक्ति पनि छन्। कोही मोह धेरै भएका व्यक्ति हिँड्दैछन् भने पनि यता हेर्दै हिँड्यो भने यता ठोकेको थाहा पाउन्नन्। व्यक्ति अब धेरै किसिमका आफ्नो चरित्र अनुसारका व्यक्तिहरू छन् कि छैनन्? आफ्नो चरित्र अनुसारका व्यक्ति छन्। भगवानले त उहाँ भगवानको ज्ञान, इन्द्रिय परवरीय ज्ञान, कसको इन्द्रिय कति छिप्यो, कसले कतिखेर ज्ञान पाउँछ, एकै भगवानले छर्लङ्ग देख्ने भगवानको ज्ञान थियो। आशय अनुसय ज्ञान, उसको आशय अनुसयदेखिबाट भगवानले देख्नुहुन्थ्यो, यसलाई कुन उपदेश गर्ने भने छर्लङ्गै बुझ्छ भन्ने भगवानले देख्नुहुन्थ्यो। त्यो चाहिँ भगवानको ज्ञान। कसको ज्ञान हो? अरूले चाहिँ सबैलाई अड्कलेर दिनु पर्यो, अड्कलेर दिनु पर्यो। कसको के धेरै छ भन्ने कुरा योगीहरूलाई आफू आफूमा त अलिअलि त थाहा त छ होला, थाहा छ। र अलिअलि आफू आफूमा त थाहा हुन्छ। तृष्णा धेरै भएकाले वेदना हेर्नु, दृष्टि धेरै भएकाले म मेरो मलाई के सम्झेछु धेरै जसो ममा अहंकार धेरै हुन्छ। जुन व्यक्तिमा हो त्यो दृष्टि धेरै भएको व्यक्ति छ भने ममा धेरै तानिने, नित्य छ भनेर तानिने, बलियो छ भनेर तानिने, अनित्यलाई नजान्ने, अनित्यलाई विश्वास नगर्ने यो व्यक्तिले दृष्टि धेरै भएकोले गर्दा चित्तलाई हेर्नु, त्यो व्यक्तिले केलाई हेर्नु? ज्ञान तेज भएको व्यक्तिमा अभिमान पनि सँगसँगै आएको हुन्छ। ज्ञान तेज भएको व्यक्तिमा अभिमान पनि सँगसँगै आएको हुन्छ। अलिकति आफ्नो अभिमानलाई अपमान हुने बित्तिकै रिस पनि हुन्छ, तर ज्ञानले त्यसलाई फेरि समाधान चाहिँ गर्छ। ज्ञानले के गर्छ? त्यसो हुँदा योगीहरूले चारवटा सतिपट्ठानमा कायालाई हेरे पनि, चित्तलाई हेरे पनि, वेदनालाई हेरे पनि, धम्मलाई हेरे पनि, जुनलाई हेरे पनि जाने त आखिरी निर्वाण हो। देख्ने चाहिँ उत्पत्ति विनाश हो, देख्ने चाहिँ उत्पत्ति विनाश हो। र आफूलाई अब मैले के चाहिँ हेर्ने होला, कतिपयलाई त अब सजिलो छ, कतिपयलाई अप्ठ्यारो हुन्छ। र आफ्नो चरित्र छुट्याउन जान्दैन भने जो श्वास प्रश्वास गर्दै ध्यान बसिन्छ, जब ध्यान बसेर मन एकाग्र भयो, श्वास प्रश्वास गर्दै जानुहोस्, एकाग्र भयो, अरू केही पनि यो शरीरमा कुनै स्वभावहरू देखेको छैन, चाहिँ एकाग्रलाई नै भावना गर्दै जानुहोस्। जब एकाग्र हुँदा हुँदै कसैको चाहिँ एकै शरीर भारी भएर आउँछ, कसैको भारी यो शरीर टाउको ठुलो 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 जस्तो पुरा शरीर ठुलो ठुलो थिचेको छ कि, तानेको छ कि, घुचाडेको छ कि, यता दाहिने कोल्टेको भएछ कि, देब्रे कोल्टेको भएछ कि, पछाडिपट्टि तन्केको तन्के भएछ कि, ला म त बाङ्गेको छु होला, बाङ्गो भएछ कि भन्ने पनि हुन्छ। हुन्छ कि हुन्न? हुन्छ। ला उस्तै गरी त्यहाँ अगाडिबाट भन्तेजीले हेर्नुभएछ होला म बाङ्गे छु कि, यस्तो यस्तो हेरो जेको त्यो हुन्छ। साँच्चै बाङ्गेको चाहिँ होइन, कसैलाई बाङ्गेको छु कि, कोही चाहिँ म यतापट्टि तानिएको छु होला तानिएको छु होला गर्दा गर्दै मनले नै तानिदिन्छ। किन चित्त अलिकति ढल्क्यो र त्यतापट्टि आफ्नो ज्ञानले त्यसलाई काट्न सकेन, त्यही ढल्केको चित्तले पनि तानिदिन्छ। किन भन्दा रूप चित्तको आडमा चलेको छ कि छैन? र विशेष गरी ध्यानमा बस्ने व्यक्तिमा कसैमा भारी हुँदै आयो, कसैमा हल्का बस्दा बस्दै हलुङ दुख्ने पोल्ने कतै केही पनि थाहा छैन, हलुङ शरीर पनि छ कि छैन, हो त्यस्तो पनि हुन्छ। अब यसरी हात राखेर बसेको थियो, ए हात मेरा छन् कि छैनन् भएर यस्तो चलाएर विचार गर्ने पनि हुन्छ। समाधि जब हुँदै गयो भनेपछि ए मेरो हातै छैनन् कि, मेरो खुट्टा नै छैनन् बस्दाखेरि कोही बेला, ए म त भुइँदेखि पो अलग भइसकेँ कि। हेर्नुहोस् है, यो समाधिमा आउने निर्मितहरू हुन्छन्। त्यो सम्म चाहिँ आफूलाई भर्खर यो समाधिको पहिलो निर्मित हुँदैछ। समाधिको के हो? पहिलो निर्मित हुँदैछ। कसैलाई भारीबाट, कसैलाई के दुःखबाट सुरु हुन्छ, कसैलाई सुखबाट सुरु हुन्छ। कसैलाई समाधि भयो भने हल्का हुन्छ, कसैलाई चाहिँ समाधि भयो भने यता झम्म चरप्प समाते जस्तो, या यता चरप्प समाते जस्तो, या मुखमा समातेर बटारे जस्तो, गालो नै बटारे जस्तो, ओठे बटार्दै जस्तो हुन्छ कि हुन्न? हुन्छ। बटारे जस्तो पुरा अप्ठ्यारो दाँतलाई नै चरप्प समातेको छ कि ओठ चप्प भए जस्तो, यिनी स्वभावहरू हुन्छ। त्यो स्वभाव हो भनेदेखि विपश्यनामा डोराउने आयो, विपश्यनामा डोराउने गुरु देखियो। अहिले यही शरीरमा हेर्दै जानु, जब त्यो देखियो यो चरप्प भयो, के भयो, एउटा समातेको स्वभाव भयो भन्ने बित्तिकै अब त्यतिखेर चाहिँ हातमा यस्तो भयो, ज्यानमा यस्तो भयो, खुट्टामा यस्तो भयो, मुखमा यस्तो भयो भने हात खुट्टा ज्यान मुख टाउको भन्नेलाई त्यसलाई उपेक्षा राख्दैनौँ। के राख्दैनौँ? उपेक्षा भनेको बुझ्नुभयो नि, त्यसलाई वास्तै नगर्दैनौँ। हात खुट्टा ज्यान टाउकोलाई वास्तै नगर्दैनौँ, जो भएको स्वभावलाई मात्रै हेर्दिनु। कहाँ भयो त्यसलाई जग्गा नलिनु, भएको स्वभावलाई जान्दैनौँ। जग्गालाई विशेष नराख्नु, भएको स्वभावलाई जान्दैनौँ। जब त्यो भएको स्वभावलाई राम्रो हेर्दै जानु, जस्तै कि भिडियो हेर्ने व्यक्तिले भिडियो त त्यो सिसामा देखिन्छ होइन त, हेर्नेले सिसालाई हेर्नुहुन्छ कि भिडियो हेर्नुहुन्छ? भित्रको त्यो नक्सा कुदेको हेर्नुहुन्छ कि सिसालाई हेर्नुहुन्छ? सिसालाई हेर्न बस्नुभएको हो त। त्यस्तै शरीरमा पनि हो, यो हात खुट्टा ज्यान टाउको भन्ने यो सन्थानो आकारलाई नहेरिकन त्यसभित्रको नक्सालाई हेर्नु, स्वभावलाई। केलाई हेर्ने? जब चरप्प समाते जस्तो हो, ठिकै छ, समाते जस्तो हो, त्यसैलाई हेर्दिनु। बेटार्छ यता तान्छ उता बटार्छ, ठिकै छ, हेर्दिनु। हेर्दै जानु हेर्दै जानु, त्यहीँ अचत्त हेर्दै गएपछि आखिरी त्यो चरप्प समाते पनि भित्रबाट मसिनोताको बिरी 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 पानीका फोका उड्दै फुट्दै उड्दै फुट्दै उड्दै फुट्दै उड्दै फुट्दै जस्तो अनित्यलाई देखाउँछ। केलाई देखाउँछ? अनित्यलाई देखायो भन्ने बित्तिकै आफूले जे जे देखाउँछ त्यही हेरिदिने हो, बनाएर केही पनि नहेर्नु, बनाएर केही पनि नहेर्नु। यस्तो हुन्छ कि भनेर आश गरेर पहिले आशले बसेर पनि नहेर्नु, जे जे हुँदैछ त्यसलाई जानिराख्नु। अघि नै त यस्तो भएको थियो नि, त्यता पनि नफर्किनु, अब अगाडि के हुन्छ होला त्यता पनि नजानु। अहिले पचुपन्नमा जे हुँदैछ त्यसैलाई हेर्दै जानु। जब त्यसैलाई हेर्दै जाँदाखेरि जो मुरु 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 भएको स्वभावमा हेर्दाखेरि म भन्ने पनि छैन, मेरो पनि कुनै सत्ता प्राणी पनि, पञ्चखण्ड उत्पत्ति भएछ विनाश भएछ, उत्पत्ति भएछ विनाश भएछ। यो उत्पत्ति विनाश मात्र रहेछ, त्यहाँभन्दा बढ्ता केही पनि छैन। ज्ञानले पछिबाट जान्दै जान्छ, ज्ञानले त्यसलाई जान्दैन। हो त्यसलाई जान्दा जान्दै के हुन्छ त भन्दा भङ्गलाई जान्ने ज्ञान हुन्छ। भङ्गलाई जान्ने ज्ञान भए आदि नभए कसुरलाई जानिन्छ। कसुरलाई जान्ने व्यक्ति दिगदारी हुन्छ। जब यो शरीर संसारसँग दिगदारी भयो भने अरू बाहिरी संसार सबैसँग पनि के हुन्छ? शरीरलाई छर्लङ्ग बुझेको व्यक्तिले संसारलाई, आफ्नो शरीरलाई छर्लङ्गै बुझ्यो भने अरू शरीर पनि यस्तै भन्ने जान्दैन त, यावत प्राणी सबै यस्तै भन्ने जान्दैन त।
किन यो परमार्थ स्वभाव त केही फरक छ त? जसले आफूलाई छर्लङ्ग जान्दछ उसले संसार जान्दछ। त्यस्तै जसले आफूमा दिगदारी हुन्छ ऊ संसारमै दिगदारी हुन्छ। आफूमा दिगदारी भएको व्यक्ति संसारमै दिगदारी हुन्छ। दिगदारी भएको व्यक्ति वैराग्यमा पुग्छ। बल्ल वैराग्य भनेको त्यहाँ बल्ल जान्छ। दिगदारी भएर चाहिँ शरीरको कसुरलाई देख्दै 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 गएपछि बन्ने र बिग्रिने बाहेक अरू केही पनि छैन। म खोज्दा पनि छैन, मेरो भन्ने पनि छैन, सत्ता प्राणी भन्ने पनि छैन, स्त्री पुरुष भन्ने पनि छैन। आखिर त बन्ने र बिग्रिने मात्रै, बन्ने र बिग्रिने मात्रै। जब ज्ञान चढ्दै गएको थियो, जब त्यो बन्ने र बिग्रिने, बन्ने र बिग्रिने मात्रै देख्दाखेरि कुनै सार लाग्दो केही छ त? कुनै सार जस्तो केही पनि छैन, सबै असार नै असार। कुनै सार नै नभएको देख्दाखेरि त्यसमा तानिने आसक्ति हुने तृष्णा पनि छैन। छ त? किन दुःख सत्यलाई देख्दै गयो? केलाई देख्दै गयो? बनेको पनि दुःख, बिग्रेको पनि दुःख। दुःख सत्यलाई देख्दै गयो। जब यो दुःख सत्यलाई देख्दै गएर त्यसबाट चाहिँ आदि नवा हुन्छ, कसुरलाई देख्छ र अनि निर्विन्द हुन्छ, निर्विन्दबाट वैराग्य हुन्छ र निर्वाण जान्छ। र कसरी आदि नवा निर्विन्द उता निर्वाण कसरी जान्छ भन्ने चाहिँ त्यो विषयलाई चाहिँ भोलि भनौँ। त्यसलाई चाहिँ कहिले, आज चाहिँ समय पुरा भएकोले गर्दा आज चाहिँ यही नै समाप्त गर्दछु। आजको औषधि दान योगी प्रकाश पौडेल र गोपाल कार्की चापिनबाट आजको औषधि दान गर्नुभएको छ। सबैले नै दानीदातामाथि मित्र राखेर औषधिलाई प्रत्यवेक्षण गरेर लिनुपर्छ। सबैले एक स्वरमा पटिसङ्ख्या योनिसो भन्नुहोस्।
योनिसो गिलान पचय भेषज परिकार पटिसेवामि यावदेव उपन्नानां वेयाव्याधिकानां वेदनानां पटिघाताय अव्याप।